नेपालकै इतिहासमा यो पहिलो चुनाव हुन सक्दछ जुन कुनै पनि खतरनाक मुभीको ट्रेलर लन्च हुँदा अडियन्सको रियाक्सन हुने गर्दछ, किनकि अबको चुनावमा हामी यस्तो पात्रहरू देख्न गइरहेको छौँ जसमा एउटा फिल्म तयार पार्दा अनेक किसिमका पात्रहरू देख्न सकिन्छ। अब 35 दिनभित्र बाँकी रहेको चुनावमा हामी पार्टीभन्दा पनि व्यक्तिहरूबीचको महासङ्ग्राम देख्न सकिन्छ। हामीले देखिरहेको चुनावी प्रचार प्रसारमा कुन पार्टी कुनसँग भन्दा पनि हु भर्सेस हु, यानि कि कोसँग कसको प्रतिस्पर्धा भन्नेमा ध्यान आकर्षण भइरहेको छ। पहिलो चर्चामा रहेको ठुलो महासङ्ग्राम प्रतिस्पर्धा अबको सरकार यानि कि भावी प्रधानमन्त्रीलाई लिएर देखिन्छ। यो प्रतिस्पर्धा झापा 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मेयर बालेन्द्र शाहबीच देख्न सकिन्छ र फेरि अर्को महासङ्ग्राम देख्न सकिन्छ हर्क साम्पाङ भर्सेस सरिङ तामाङ र फेरि अर्को देख्न सकिन्छ गगन थापा र अमरेश सिंह। यसरी नै रन्जु दर्शना र रविन्द्र मिश्र, रेणु दाहाल भर्सेस सविता गौतम, सुदन गुरुङ भर्सेस प्रेम खत्री, आशिका तामाङ भर्सेस राजेन्द्र प्रसाद पाण्डे, राजु पाण्डे भर्सेस कुलमान घिसिङ र यस्तै अन्य उम्मेद्वारहरू पनि। हुन त चुनावी लहरहरूलाई हामीले सम्झिने हो भने विगतमा कुनै तीनवटा ठुला दलहरूलाई देख्दै आइरहेका थियौँ र सहर बजार गाउँघरमा यिनै तीन दलहरूको प्राय चर्चा हुने गर्दछ। तर यिनै तीनवटा दलहरूको बिचमा योभन्दा अगाडिको चुनाव र अब आउने चुनावमा गरी दुईवटा नयाँ स्ट्रङ पार्टीहरू, दुईवटा नयाँ पात्र देख्ने मौका पाइरहेको छौँ, जसले कथामा थोरै रोचक पनि बनाइरहेको छ। अबको चुनावमा नेपालभरि हरेक क्षेत्रमा हरेक व्यक्तिहरूबीच मात्र एउटा प्रश्न खड्किरहेको छ, नयाँ कि पुरानो? र चुनावी माहौललाई हेर्ने हो भने यसपालि चुनावमा युवाहरू धेरै आकर्षित देख्न सकिन्छ, किनकि अबको सरकार युवाको हातमा भन्ने एउटा ठुलो आवाजहरू पनि हामी जेनजीको आन्दोलनपछि देख्दै आइरहेको छौँ। यी व्यक्तिहरू बाहेक पनि हामी अन्य व्यक्तिहरूको चर्चा देख्न सकिन्छ जुन पार्टी व्यक्तिभन्दा पनि एकल चर्चा बटुल्न सफल भइरहेका छन्, जस्तै महावीर पुन, ऋषि धमला। तर यी दुई व्यक्ति बीचको फरकलाई हेर्ने हो भने कुनै एक उम्मेद्वारलाई मलाई भोट दिन मन लागे दिनुहोस्, दिन मन नलागे नदिनुहोस् भनेर घर दैलो प्रचार प्रसारमा व्यस्त छन् भने अर्को व्यक्ति यसरी घर दैलो प्रचार प्रसारमा व्यस्त देखिन्छ। हुन त यसपालिको चुनाव निकै अनौठो नै रहेको छ। कोही बोलेर चुनावमा व्यस्त छन् भने कोही नबोली चुनावमा व्यस्त छन्। हुन त मानिसको आफ्नै स्वभाव हुन्छ, फरक फरक दृष्टिकोण, तर पनि आम जनतालाई हेर्ने हो भने हर्क साम्पाङ राईको चुनाव लड्ने तरिका र बालेन्द्र शाहको चुनाव लड्ने तरिका आफ्नो प्रतिक्रियामा ठिकै बताउँछन् सपोर्टरहरू। तर पनि अबको चुनाव प्रक्रियामा हेर्ने हो भने पुरानो घर दैलो कार्यक्रममा धेरै उम्मेद्वारहरू पर्फर्मेटिभ एक्टिभिटिज गर्ने गर्थे, जस्तै कृषकको घरमा जाने, घरमा गएर काम सघाउने, धान काट्न, खेत जोत्न, भारी बोक्न इत्यादि, जुन अहिले ऋषि धमलाले अपनाइरहेका छन्। यसरी क्रियाकलाप गर्दा जनतासँग प्रत्यक्ष भेट भई सामान्य रूपमा म पनि तपाईँहरू जस्तै व्यक्ति हुँ र मलाई पनि भेट्न र आफ्नो समस्या राख्न सहज हुने तरिकाले आफूलाई अपनाइरहेको र भोट माग्ने ट्रिक युज गर्ने गर्दछन् र गरिरहेका छन्। तर यसपालिको चुनावी भागदौडलाई हेर्ने हो भने धेरै नै फरक देखिन्छ, किनकि आजको युगमा उम्मेद्वारहरू सोसल प्लेटफर्मलाई प्रयोग गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो चुनावी माहौल खडा गरिरहेका छन्, जसमा कुन भिडियो भाइरल छ, कुन पेजमा इन्गेजमेन्ट धेरै छ, कुन उम्मेद्वारको लाइक कमेन्ट बेसी आउँछ र कसले आफू राम्रो र सक्षम व्यक्ति हुँ भनेर फेसबुकबाट पोस्टहरू गरिरहेका छन्। उक्त यस्ता कुराहरूलाई ध्यान आकर्षण गरेर जनताहरू आफ्नो उम्मेद्वारको पक्षमा एक आपसमा तर्क समेत गरिरहेको हामी देख्न सक्दछौँ। अब बन्न लागेको सरकार भनेको कुनै कन्टेन्ट क्रिएटर नभई देशकै एउटा जिम्मेवारी व्यक्ति हुनुपर्दछ, जसले देशका लागि उपयुक्त कानुन, नीति र विकासका लागि योजनाहरू लेख्न सक्नुपर्दछ। जसरी पुरानो दलहरूबाट आम जनता अविश्वासमा परिणत भएका थिए, उनीहरूको लागि विश्वासको पात्र बन्दै देशलाई उन्नति र प्रगतिको बाटोतर्फ लिएर जान सकुन्। अबको चुनाव भनेको जनताहरूको दुःख, सङ्घर्ष र आशाका दियो पलाएको अन्तिम चुनाव हुन सक्दछ र त्यति मात्र नभएर देशका लागि शहीद भएका ज्ञात अज्ञात व्यक्तिहरूको योगदान पनि हो।
पायो, घर घरमा ग्यास फ्रीमा बाल्न पायो, रेलमा कुदेर हामी उता जान्छौँ होइन, घरि उता।
घरि उता घरि उता ल।
काठमाडौँको विकास देखेर चाहिँ घन्टी हाल्न आँटेको है भाइ।
हजुर, काठमाडौँको अनि अब उताको विकास देखेर चाहिँ उहाँ अब यहाँ बसेर उहाँको प्रगति देख्छौँ नि त।
केही होला कि भनेर।
अनि जस्तै बालेन शाह त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त अनि?
नेपालको त हो नि भाइ, नेपालको त हो नि।
केपी ओली पनि त दमकको हो नि त, काठमाडौँमा गएर बस्नु भएको छ।
केपी ओली पनि त उहाँ बस्नुहुन्छ, यहाँ आएर अड्डा जमाएर हुँदैन नि त केपी ओलीले।
त्यस्तो व्यक्तिहरूलाई आफ्नो मत खसाल्नुहोस् जुन फेरि पनि एकपल्ट देशलाई अन्धकारतिर लिएर नजाउन् र ती व्यक्तिहरू तिनै किसिमका व्यक्ति किन नहोस्, जस्तै मानौ पर्फर्मेटिभ उम्मेद्वार, फेसबुककै उम्मेद्वार र कन्टेन्ट क्रिएटर इङ्गेजमेन्ट भए जस्ता व्यक्ति। तर तपाईँको अमूल्य भोट भनेको सही व्यक्ति र नयाँ व्यक्तिहरूलाई नै होस्, किनकि अबको देश भनेको हाम्रो हातमा छ। हामीले आफ्नो सोच विचार गरेर सही उम्मेद्वारलाई माथि पठाउन सक्यौँ भने अब मात्रै हाम्रो देशले निकास पाउँछ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? जय नेपाल। तपाईँको विचारमा कुन उम्मेदवारी र कुन पार्टी चाहिँ तपाईँको लागि स्ट्रङ हुन सक्दछ र तपाईँको पक्षबाट कुनै एक पार्टीलाई अगाडि बढाउन जरुरी देख्नुहुन्छ र कुनै एक उम्मेदवार तपाईँको लागि भावी प्रधानमन्त्रीको योग्य व्यक्ति देख्न तपाईँलाई लाग्छ भने कमेन्ट गर्न नभुल्नुहोला। कुन ठाउँबाट हेरिराख्नु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। र आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? फेरि पनि हामी यस्तो भिडियोहरू लिएर आइ नै रहेको हुन्छौँ। भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद।